ओके, नमस्कार सबैजनालाई, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल मुकबाङ युट्युब च्यानलमा है त। आज चाहिँ मैले मकैको भात, यो चाहिँ भात किन भन्छु भने यो हामी च्याख्ला भन्छौँ, च्याख्ला मात्रै पकाएको, यसमा पिठो लगायो भने चाहिँ ढिँडो भन्छौँ है हामी चाहिँ। तपाईँहरूले के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। अनि त्यस पछाडि छ यो मुन्टा मात्रै छ, फर्सीको मुन्टा, यो चाहिँ गट्टा र आलु, अनि यो तितेकरेला फ्राई हो। यो चाहिँ मैले बनाएको सलाद। यो सलाद चाहिँ एकदम सिम्पल सलाद हो हैन, क्युकम्बर, बोइल पोट्याटो अनि टोमेटो अनि सेलेरी, त्यस पछाडि रफली कट अनियन। अनि एउटा चाहिँ मैले यसमा यो सलाद बनाउँदाखेरि अकबरे खोर्सानी लगाएको छु। अनि यो चाहिँ मुङको दाल हो। दाल म चाहिँ यो मुछेर खान्छु आज, किनभने सधैँ यो साउन महिनाभरि चाहिँ हामीले चामल र माछा मासु नखाने भनेर उ गरेको छौँ है। त्यो भएर यो भेजिटेबल मात्रै आइटम छ आजको यो मेनुमा है त। सो आफ्टर साउन चाहिँ अब मिटहरू पनि खाइन्छ है। यसरी यसलाई चाहिँ खाने हो। अनि यो सलाद चाहिँ एकदम पिरो छ, एउटा अकबरे लगाएको भएर, त्यो भएर मैले चाहिँ खान सुरु गरेँ है त। यो सलाद एकदम हेल्दी सलाद हुन्छ डाइटहरूको लागि। तपाईँहरूले बेलुका दिउँसो जति बेला पनि खान सक्नुहुन्छ। ल खाएँ है त। क्यामेराम्यानले थुक निल्दैछ। क्यामेराम्यान खानु सक्दैन क्या धेरै। हामी खाने त यस्तो घाँस घुस सबै खाने। खास यो दुधसित खानु चाहिँ यो गिलो भात एकदम मिठो हुन्छ। मैले दालसित खानुको लागि गिलो बनाएको। यो गट्टा पकाउने, मुन्टा पकाउने चाहिँ क्यामेराम्यान हो। मैले चाहिँ यो सलाद बनाएको। यो तितेकरेला फ्राई चाहिँ सानो दिदीले, यो दाल मैले। भिडियो हेरिसकेपछि तपाईँहरूले यसो सब्सक्राइब र बेल आइकन दबाइदिनु होला च्यानललाई। ग्रीष्मा राईको च्यानल हो। दुधसित झन् बबाल हुन्छ।
म दुधसित खान्छु।
उहाँ चाहिँ दुधसित खानुहुन्छ अरे। मलाई चाहिँ यसरी खानु मन लाग्यो क्या, गाउँको याद आयो। दाल पिउनु मन लाग्यो। यो गर्मीको टाइममा झिङ्गा मच्छर चाहिँ कति धेरै। सबभन्दा छिटो खान्छु म भात हाम्रो घरको। सबभन्दा ढिलो खाने खानु पनि ढिलो, हिँड्नु पनि, खानु पनि सक्दैन, जे पायो त्यो खाँदैन पनि फेरि। बब्बाल भयो बब्बाल। दालभन्दा गट्टाको तरकारीसित मिठो लाग्यो।
त्यो दाल चाहिँ रोटीसँग मिठो हुन्छ।
गिलो भात पचाउनु सजिलो हुन्छ क्या, थुक्ने निलै छ।
अर्काले खाएको देखेर झन् खाउँ खाउँ लाग्दैन त। पेट दुख्ने होला आज।
यस्तो मजाले खाएको छु। गट्टाको तरकारी। दालमा खानु पऱ्यो कि यसरी मिठो लाग्यो। यसरी खानु मुछेर गट्टाको तरकारी, आलु गट्टाको तरकारीसित
चकिलो हुन्छ नि त त्योसँग।
चक्किलो भयो, चक्किलो। मेरो फुच्चोले पनि खान्छ मकैको भात मजाले सिस्नुसित। गजब। तितेकरेला पकौडा। यति नखाने बा,
पिउनु।
धेर भयो क्या यो। तिमीहरू खाऊ ल। भुँडी ठुलो भयो। अघि नै सलाद पनि खाएको बिहानै। खाँदा चाहिँ यसरी प्लेट चटक्क खानुपर्छ कि सबै मुछेर खाएको हात त अलिक फोहोरी भएछ है। सो भिडियो हेरेर चाहिँ मैले कसरी खाएँ तपाईँहरूले पनि त्यसरी नै खाने कोसिस गर्नु होला है त, विशेष क्यामेराम्यानलाई। Bye bye.